झगडा त तब हुन्छ जब मनमा पीडा हुन्छ, र पीडा तब हुन्छ जब माया हुन्छ। त्यस्तो कनेक्सन छ झगडाको अनि पीडाको अनि मायाको। अब के सुन्न चाहनुहुन्छ? आउनुहोस् मेसेजको कुराकानी गरौँ। मेसेज कतिको पठाउने गर्नुभएको छ, कतिको रिसिभ गर्ने गर्नुभएको छ। अझ केटाहरूलाई फोकस गरेर अबको केही कुराहरू म भन्न चाहन्छु है। दुईजना साथ बस्दाखेरि मिठा मिठा पलहरू बिताइन्छ, अनि त्यसपछि छुट्टिने बेलामा कति गाह्रो हुन्छ, अनि फेरि भेटौँ भन्ने हुन्छ, अनि मेसेजमा कुरा गरौँ भन्ने हुन्छ। मेसेजमा कुराकानी गर्नु भनेको चाहिँ कम्युनिकेसनमा असमझदारी, मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्न मेसेजको पनि ठुलो भूमिका हुन्छ अरे। फोनबाट बोलेर शब्दबाट कुराकानी हुन्छ, भेटेर त फेस टु फेस भएका मिसअन्डरस्ट्यान्डिङहरू पनि क्लियर गरिन्छ, तर नभएका मिसअन्डरस्ट्यान्डिङहरू पनि पैदा गर्ने टेक्स्ट मेसेजले हो अथवा च्याटले हो। सो तपाईँ पनि स्पेसली लेडी श्रोता, यस्तो खालको मेसेज जुन केटा मान्छेहरू चाहन्छन् मलाई उसले पठाउँदै नपठाओस्, बरु यस्तो खालको चाहिँ मेसेज पठाओस् भनेर म 5वटा एक्जाम्पलहरू दिन चाहन्छु, सुन्नुहोस् है त। नम्बर 1, के छ, वाट्सअप भन्ने खालको मेसेज उनले कहिले नपठाउन् भनेर अधिकांश केटाहरूले चाहन्छन्। अब विशेष गरी सम्बन्ध सुरु नै भएको छैन, नयाँ नयाँ हो, केही बहानामा भेट गरौँ, केही बहानामा मेसेज गरोस् भन्दा चाहिँ वाट्सअप, how are you भन्दा पनि खुसी लाग्छ होइन। तर जब सम्बन्ध अलि गम्भीर भइसक्यो, अलि माथि पुगिसक्यो पहिलाको फेजभन्दा, तब चाहिँ यस्तो खालको मेसेज चाहिँ खासै इन्ट्रेस्टिङ हुँदैन जस्तो धेरैलाई लाग्छ, मलाई पनि त्यस्तै लाग्छ। वाट्सअप भनेर किन पठाउनु, बरु के भनेर पठाउने भने I wish I was with you now, मेरो यति चाहना छ, बरु म तिमीसँग यतिखेर भइदिएको भए भनेर उसलाई चट्ट मेसेज पठाउने हो भने त अफिसमा काम गरिरहेछ अथवा कहीँ बिजी छ भने पनि टिङ टिङ गरेर मेसेज आउँछ। त्यो पढ्दाखेरि तपाईँको प्रिय मान्छेको मुहारमा कति ठुलो मुस्कान आउँछ होला होइन। त्यसैले त्यतिकै के छ भन्दा पनि म तिमीलाई सम्झिरहेको छु अथवा हामी दुईजना यतिखेर साथ भएको भए कस्तो हुन्थ्यो होला भन्ने खालको लभली मेसेज पठाइदिनुहोस् न। नम्बर 2, खै मलाई थाहा भएन, तिमी नै डिसाइड गर न भन्ने खालको मेसेजहरू पनि राम्रो मेसेज होइन रहेछ। उसले मानौ तपाईँलाई केही विषयमा सोध्यो र त्यसको उत्तर एकदम स्ट्रेट आन्सर देऊ भनेर पठायो, तर तपाईँ के गर्नुहुन्छ, तपाईँ एकदमै डिपेन्डेन्ट बन्नुहुन्छ र सबै निर्णय उसैमा छोडिदिनुहुन्छ भने त्यो पनि अल्छी लाग्दो हुन्छ। बरु उसले आज कहाँ भेट्ने, तिमी सोच न भन्दाखेरि तिमी नै राम्रो ठाउँ भन न भन्दा पनि let's meet here, एउटा नयाँ रेस्टुरेन्ट खोलेको छ यहाँ नजिकै, मिठो चाइनिज पाउँछ, ल आइरह है त भन्ने खालको मेसेजले तपाईँको कन्फिडेन्स पनि देखाउँछ, तपाईँको इन्डिपेन्डेन्स पनि देखाउँछ र कन्फिडेन्स र इन्डिपेन्डेन्स त आजकल निकै नै आकर्षक मानिन्छ। नम्बर 3, तिमी मसँग मलाई नलिकन जाने अथवा तिमी म बिना नै जाने अथवा तिमी उसँग रमाइलो गर्ने भन्ने खालको मेसेज कहिले पनि नपठाउनुहोस् है। त्यो भनेको चाहिँ तपाईँको आफ्नो जिन्दगी नै छैन भने जस्तो पनि हो। उसको पनि त प्रेम सम्बन्ध बाहिर आफ्नै जिन्दगी छ, साथीभाइ, आफन्तजन। त्यसैले एकदमै बढी उसमा मात्रै टाइम नखोज्नुहोस्, रोमान्स नखोज्नुहोस्। रोमान्स त खोज्नुहोस् होइन, रोमान्स खोज्नु त अरू कहाँ जानुहुन्छ, तर एकदम बढी अटेन्सन उसैमा मात्र नखोज्नुहोस् कि बरु तिमी फ्री भइसकेपछि मलाई मेसेज गर न अनि हामी कतै निस्कौँला भन्ने खालको मेसेज गर्नुहोस् कि। त्यसको अर्थ तपाईँ उसको समयलाई, उसको स्केड्युललाई तपाईँ सम्मान गर्नुहुन्छ र एकदम सम्मानपूर्वक सोधिरहनु भएको छ कि तिमी इन्जोय गर, तिमी फ्री भएपछि हाम्रो पालो इन्जोय गर्ने। Isn't that so sweet and so confident? Number 4, तिमीले यो काम त गर्नै बिर्स्यौ है, यो काम नगरेको भन्ने खालको धम्कीपूर्ण वा रिसाए जस्तो मेसेज नगर्नुहोस्। अन्टिल एन्ड अनलेस तपाईँले 10 चोटि भइसक्यो उसलाई गर भनेको, उसले गरेकै छैन, वास्तै गरेको छ भने रिसाएर गर्नु त पाइ होइन। तर कुनै पनि सानो काम छ जुन नगर्दा पनि हुन्छ अथवा खासै आवश्यक छैन भने पनि तपाईँ रिसाएर झर्केर एकदम सनक्क परेर मेसेज गर्नुहुन्छ भने त्यस्तो सकेसम्म नगरेकै राम्रो। किनभने ससानो कुरामा हरेक व्यक्तिले अटेन्सन, अप्रिसिएसन नै त खोजेको हुन्छ। बरु त्यसको सट्टामा I appreciate everything that you do for me, तिमीले समय निकालेर मेरो लागि कहिलेकाहीँ मोमो ल्याइदिन्छौ अथवा लुगा धोइदिन्छौ अथवा मलाई पिक गर्छौ अथवा मेरो लाइफ यति सहज बनाइदिएको छौ, यस्तै ससानो इक्जाम्पलहरू दिनुभयो भने, I mean यस्तो खालको मेसेज, उसलाई अप्रिसिएसनवाला मेसेज दिनुभयो भने that would be lovely. र लास्टमा छोडिदेऊ नि त अहिले, त्यसो पछि गरौँला भनेर रिसाएर यस्तो खालको मेसेज पनि नगर्नुहोस्। कहिलेकाहीँ नभ्याएको होला, कहिलेकाहीँ चाहँदा चाहँदै पनि बाटोमा जाम परेको होला, अथवा कहिलेकाहीँ प्रायोरिटीमा अरू कुरा नै होला।
तर ए शनिबार आयो मसँग घुम्नै नजाने, ए मेरो त्यहाँ सबैले बोलाउनु भएको छ, सबैले भेट्न चाहनु भएको छ, तिमी भेट्नै ननिस्किने, आज मलाई त्यो सपिङ गर्न तिमीलाई साथी लिएर जानु नै छ, तिमी मसँग जाँदै नजाने, ठिक छ नि त, आज भएन भने पछि कुनै दिन गरौँला, ठिक छ पछि कुनै दिन आउला नआउला त्यस्तो दिन भनेर पनि मेसेज नगर्नुहोस् कि। बरु के भन्नुहोस् भने ठिक छ, it's okay, हामी दुईजना सँगै मिलेर के रमाइलो अरू कुनै काम गरौँला नि त, I cannot wait to have you all to myself, हामी दुवैजना सँगै बसेर टाइम स्पेन्ड गर्नको लागि म कस्तो प्रतीक्षा गरिरहेको छु। त्यस्तो मेसेज चाहिँ केटा होस् या केटी होइन, हरेक मायालुले चाहन्छन् कि आफ्नो पार्टनरले पठाओस् भनेर। समझदार बनिदिनुहोस्, एकदम धेरै कचकच गर्ने नबनिदिनुहोस्, उसलाई आफ्नो समय इन्जोय गर्न दिनुहोस्, उसको स्पेस उसलाई इन्जोय गर्न दिनुहोस्, किनकि तपाईँले त्यस्तो गर्न दिनुभयो भने उसले पनि तपाईँलाई त्यस्तै गर्ने हो कि। र सम्बन्धमा आनन्दको सास फेर्न पाउनु भनेको त त्यो त एकदम ठुलो ब्लेसिङ हो, आशीर्वाद हो, आफूले चाहे जस्तो जीवन बाँच्न पाउनु भनेको त। सो तपाईँ आफूले चाहे जस्तो जीवन बाँच्न चाहनुहुन्छ भने उनलाई पनि त्यस्तै गरिदिनुहोस् कि। धेरै मामलामा सम्बन्धमा एकअर्कालाई एकदम इन्फ्लुएन्स भनिन्छ नि, एकदम प्रभाव पर्छ कि बानी आनी बानी बोली चाली काम गराई शब्दको चयनहरू। सो जस्तो चाहनुहुन्छ नि पहिला आफ्नो त्यस्तो पार्टनर बनेर हेरिदिनुहोस् र। सो नेक्स्ट टाइम मेसेज गर्दाखेरि अघि मैले भनेको 5वटा मेसेजहरू याद गरेर मेसेज गर्नुहोस् त। सुन्दा सामान्य लाग्छ तर पावरफुल चाहिँ भयङ्कर।